नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत छ। इरानसँगको युद्ध र पाकिस्तानमा आयोजित वार्ता विफल भएपछि पोप लियोले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको कडा आलोचना गरेका छन्। यसपछि अमेरिकी राष्ट्रपतिले पनि सामाजिक सञ्जालमा एउटा लामो पोस्ट गर्दै पोपलाई तीखो जवाफ फर्काएका छन्। ट्रम्पले उनीमाथि अपराध रोक्न ढिलाइ गरेको आरोप लगाएका छन्। साथै उनले विदेश नीति, इरान र अमेरिकाको घरेलु मुद्दाहरूमा पोपका विचारहरूको पनि कडा आलोचना गरेका छन्। ट्रम्पले आफ्नो ट्रुथ सोसल प्लेटफर्ममा लेखेका छन्, पोप लियो अपराधका मामिलामा कमजोर छन् र विदेश नीतिका लागि निकै खराब छन्। यो प्रकरणले व्हाइट हाउस र भ्याटिकन बीचको तनाव फेरि चर्किएको छ। पोस्टमा डोनाल्ड ट्रम्पले पोपमाथि उनले कोभिड-19 महामारीको समयमा धार्मिक सभाहरूमा लागेको प्रतिबन्धलाई नजरअन्दाज गर्दै आफ्नो सरकारको आलोचनामा ध्यान केन्द्रित गरेको भन्दै आरोप समेत लगाएका छन्। ट्रम्पले लेखेका छन्, पोपले मेरो सरकारको डरको कुरा त गर्छन्, तर उनले त्यो डरका बारेमा केही बोल्दैनन् जुन कोरोनाको समयमा चर्चले झेलेको थियो। सो बेला चर्चमा प्रार्थना सभा आयोजित गर्नका लागि प्रतिबन्ध लगाइएको थियो र त्यसको उल्लङ्घन गर्नेहरूलाई पक्राउ पनि गरिएको थियो। राष्ट्रपति ट्रम्पले इरानलाई लिएर पनि पोपका रायमाथि निशाना साधेका छन्। उनले भनेका छन् कि उनी त्यो नरमपनासँग सहमत छैनन् जसलाई पोपले नरम भनेका छन्। ट्रम्पले भने, मलाई यस्तो पोप चाहिँदैन जसले इरानसँग न्युक्लियर हतियार हुनु ठिक ठान्दछन्। ट्रम्पले भेनेजुएला सहित अन्य देशहरूमा अमेरिकाका कामहरूको पनि बचाउ गरे र यसमा पनि पोपलाई घसिटे। अमेरिकामा ड्रग्स र अपराध सम्बन्धित चिन्ताहरूलाई जोड्दै उनले लेखेका छन्, मलाई यस्ता पोप चाहिँदैन जसले अमेरिकाले भियतनाममा हमला गरेको कुरालाई सही सोच्दैन, एक यस्तो देश जसले अमेरिकामा भारी मात्रामा ड्रग्स पठाइरहेको थियो र त्यो देशले आफ्नो जेल खाली गरेर अपराधीहरूलाई हाम्रो देशमा पठाइरहेको थियो। पोपको आलोचना गर्नमा ट्रम्प यतिमै रोकिएनन्। उनले व्यक्तिगत रूपमै हमला गर्दै पोपको तुलना उनका भाइसँग गरे। उनले भने, मलाई उनको भाइ लुइस उनीभन्दा धेरै राम्रा लाग्छन्, किनभने लुइस मेक अमेरिका ग्रेट अगेनका समर्थक हुन्। उनले यसलाई बुझ्दछन् तर लियोले बुझ्दैनन्। ट्रम्पले चुनावी जित, अपराधमा कमी र आर्थिक पर्फर्मेन्सलाई फोकस गर्दै आफ्नो प्रेसिडेन्सीको बचाउ गरे र लेखे, मैले ठिक गरिरहेको छु जसका लागि मलाई भारी बहुमतका साथ चुनिएको थियो। अपराधमा रेकर्ड स्तरमा संख्या कम गर्नु र इतिहासको सबैभन्दा ठूलो स्टक मार्केट बनाउनु आफ्नो सफलता भएको उनले उल्लेख गरेका छन्। यस क्रममा उनले एउटा चकित पार्ने खालकै दाबी पनि गरेका छन्। ट्रम्पले भने कि पोपको चुनाव उनको आफ्नो राष्ट्रपति पदसँग जोडिएको थियो। उनले भने, लियोले त मेरो गुण सम्झाउनुपर्छ, किनभने यदि म व्हाइट हाउसमा नआएको भए उनी भ्याटिकनमा हुँदैन थिए। उनले पोपको राजनैतिक हस्तीहरूसँगको उठबस वा कुराकानीलाई लिएर पनि आलोचना गरे र पूर्व सल्लाहकार डेभिड एक्सलरडको जिकिर गर्दै भने कि लियोले पोपका रूपमा आफ्नो काम ठिक ढङ्गले गर्नुपर्छ। ट्रम्पले अगाडि भने, कट्टरपन्थी वामपन्थको सेवा गर्न बन्द गर्नु र एक महान पोप बन्नमा ध्यान दिनु, न कि एक राजनेता बन्नेमा। यी कुराहरूले ट्रम्प र भ्याटिकनका बीच बढ्दो दरारलाई देखाउँछ, जसमा दुवै पक्षले युद्ध र डिप्लोमेसीदेखि लिएर इमिग्रेसन र घरेलु नीति जस्ता मुद्दाहरूमा फरक विचार राख्छन्। अमेरिकामा जन्मिएका पोप लियोले इरान युद्धको विरुद्धमा धारणा राखेका थिए। यसका साथै उनले इरानसँग जोडिएको तनावसहित विश्वभरका झगडाहरूमा संयम र वार्ताका लागि पनि अपिल गरेका छन्। यता इरान युद्धले राष्ट्रपति डोनाल्ड ट्रम्पको हालत खराब गरिदिएको छ। उनको मुठीबाट इरान बालुवा जस्तै फुत्किरहेको छ। अर्कातर्फ यसैका कारण अमेरिकामा ट्रम्पको लोकप्रियता घटिरहेको छ। यति मात्र होइन, अब त उनको प्रशासनमा सबैभन्दा निकटका र केही समय अघिसम्म जसलाई चम्किलो तारा समेत भन्ने गरिन्थ्यो जेडी भान्सको करियर पनि ट्रम्पले सिद्ध्याइदिने जस्तो देखिन थालेको छ। ट्रम्पका साथै भान्सलाई पनि अमेरिकीहरूले मन पराउन छाडेका छन्। गत 15 महिनामा जेडी भान्सको लोकप्रियता यसरी खस्किएको छ कि इतिहासका पानाहरूमा उनको नाम सबैभन्दा तल दर्ज भएको छ। उनको लोकप्रियता ऐतिहासिक तल्लो स्तरमा पुगेको छ। अमेरिकी इतिहासमा उपराष्ट्रपति पदको सबैभन्दा खराब प्रदर्शन अहिलेको भएको बताइएको छ। जेडी भान्सले जनवरी 2025मा उपराष्ट्रपति पदको शपथ लिएका थिए। सो बेला कैयौंले उनलाई ट्रम्प प्रशासनको चम्किला तारा भनेका थिए, तर 15 महिनामै उनको लोकप्रियता इतिहासको पानामा सबैभन्दा तल सूचीकृत हुन पुग्यो। सीएनएनको डेटा एनालिस्ट ह्यारी एन्टेनका अनुसार भान्सको नेट अप्रुभल रेटिङ अहिले -18मा छ। सुरुवाती दिनहरूमा यो 3को सकारात्मक स्कोरमा थियो, जुन मात्र केही महिनामै 21 अङ्कको भारी गिरावटका साथ घृणाले भरियो। अप्रिल 2026को अलग अलग सर्वेमा भान्सलाई 37% मानिसहरूले मात्रै मन पराएका छन्, 62%ले उनको विरोध गरेका छन्। उपराष्ट्रपति पदमा लोकप्रियता खस्कनु सामान्य कुरा नै हो, तर यति तीव्र र यति गहिरो गरी गिरावट पहिला कहिल्यै देखिएको थिएन।
यसअघि कमला ह्यारिसको स्कोर अहिलेको समयको तुलनामा -13, माइक पेन्सको -7, जो बाइडेनको +4 र डिक चेनी +37मा थिए। यी सबैमा अहिलेका उपराष्ट्रपति स्पष्ट रूपले तल परेका हुन्। जो बाइडेन पछि राष्ट्रपति पनि बने। भान्सलाई पनि ट्रम्पको उत्तराधिकारीका रूपमा हेरिएको थियो, तर उनको खस्कदो लोकप्रियताले उनको राजनैतिक भविष्यमा खतरा बढाइदिएको छ। जेडी भान्सलाई मन पराउनेहरूको संख्या घट्नु बिना कारण होइन। 2024को चुनावी अभियानका क्रममा नेभिगेटर रिसर्च पोलमा भान्सको छवि पहिलादेखि नै नकारात्मक थियो। उनका पुराना टिप्पणीहरू, नीतिगत रुझान र कहिलेकाहीँ विवादास्पद बयान जनतालाई खड्किने गरेका थिए। उपराष्ट्रपति बनेपछि पनि उनको स्थितिमा सुधार आएन। हालै उनी इरानसँगको वार्ताको नेतृत्व गर्न इस्लामाबादमा गएका थिए, तर कुनै सम्झौता हुन सकेन। विदेश नीतिमा यो असफलता उनको स्कोरमा भारी परेको हो। यस्तै ट्रम्प प्रशासनको छविले पनि भान्सलाई प्रभावित गरिरहेको छ। अर्थव्यवस्था, प्रवासन र अन्तर्राष्ट्रिय सम्बन्धहरूमा उठिरहेका प्रश्नहरूले सिंगो प्रशासनलाई नै घेरिरहेको छ। यसको परिणामस्वरूप उपराष्ट्रपतिलाई एक समय युवा, कडा र भविष्यको अनुहार मानिएको थियो। आज उनी नै सबैभन्दा अलोकप्रिय उपराष्ट्रपति बन्न पुगेका छन्। हुन त व्हाइट हाउसले यी आँकडाहरूमा अहिलेसम्म कुनै आधिकारिक प्रतिक्रिया दिएको छैन, तर राजनीतिक विश्लेषकहरूले चेतावनी दिइरहेका छन् कि यदि भान्सले आफ्नो छवि सुधारेनन् भने 2028को चुनावी मैदानमा उनको यात्रा थप कठिन हुन सक्छ। यसबारे आफ्ना टिप्पणी अवश्य व्यक्त गर्नुहोला। ताजा खबरका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। यसैगरी हाम्रो युट्युब च्यानल र फेसबुक पेज पनि अवश्य भिजिट गर्नुहोला। तपाईँले गर्नुभएको लाइक, कमेन्ट, सेयर र सब्सक्राइबका लागि धेरै धन्यवाद। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।